एलिनाको हरेक गीत आउँदाखेरि एउटा न एउटा कन्ट्रोभर्सी आउँछ आजकल। अस्ति नै पनि अब यही बिहे गर्नुभन्दा अगाडि पनि यस्तै अब के डिभोर्स सिभोर्स ब्रेकअप भयो भनियो, अनि त्यहाँपछि एउटा गीत चल्यो उसको, राम्रो भयो, जय होस् तिम्रो पनि होइन। अनि त्यहाँपछि फेरि बिहे भयो, डिभोर्स भयो, दुईजनाको डिभोर्स भयो, सक्यो, मन मिलेन। अब उसले के गर्यो के गरेन हामीले देखेको पनि छैन। उसले भनेको कुरा सुन्ने हो, त्यो उसले भनेको अनुसारले सुन्दाखेरि चाहिँ यो कुरा चाहिँ गलत हो, विष्णुले गरेको कुराहरू होइन। र अब त्यो डिभोर्स भइसके पछाडि अब त्यो मान्छे चाहिँदैन, त्यो मान्छे त्यो अब अलग अलग भइसके, सब दुवैजना अलग अलग भइसकेको छ होइन। अब यो फेरि यो बिचमा ल्याएर यो कन्ट्रोभर्सी गरेर दुनियाँ त्यो यो दुनियाँ के अरे रोइलो गरेर अब केही फाइदै छैन क्या, केही फाइदा छैन क्या। मेरो आफ्नो पर्सनल भ्यूमा हेर्दाखेरि होइन, पर्सनल कुरा गर्दाखेरि चाहिँ है, फेरि मैले नराम्रो भन्न खोजेँ होइन, किन भन्दाखेरि अब डिभोर्स भयो, फाइल भयो, डिभोर्स भयो, एलिनालाई मन परेन, एलिनाले ल म अब यो मान्छे मन परेन, मलाई अब चाहिँदैन भनिन्, उसले मुद्दा हालिन्, मुद्दा जितिन्, डिभोर्स भयो, सक्यो। अब यो टिकटकमा आयो रोइलो, यो टिकटकको यो वकिलहरू देखेर चाहिँ मलाई अचम्म लागेको छ क्या, अचम्म लागेर आइरहेको क्या मलाई, हेर्छु होइन। र फेरि होइन मैले फेरि होइन गर्नै पर्छ, नारीलाई हिंसा हुनुपर्छ भन्नेमा पक्षमा छैन म, छैन। र यो कुरा चाहिँ कतिखेर म कुरामा अल्झिन्थेँ भने जब दुईजना सहमतिमा अहिले बिहे गरे, बिहे गरिसकेपछि दुईजना अहिले बसिरहेको र डिभोर्स नभइकन दुईजना अहिले सहमतिमा बसिराख्दाखेरि विष्णु सापकोटाले अब भनौँ न हिंसा गर्यो, घरमा स्वास्नी कुट्ने, अनि त्यहाँपछि ए फलानुले स्वास्नी कुटो भनेर टिकटक बनाउँदै हिँड्ने, आफ्नो पहिला भनेको नमान्ने, आफ्नो पहिले यस्तो गर श्रीमती भन्दा भात पकाएर समेत नदिने स्वास्नीहरू अहिले यहाँ टिकटकमा फलानुले हिंसा गरो भनेर हिँडेका छन्। तिमीले पनि हिंसा गरेछौ, त्यो तपाईँले पनि हिंसा गर्नुभएको छ सबैजनालाई। मैले फेरि एलिनालाई भने होइन, यो जति टिकटके वकिलहरू बनाएका छन् तिनीहरूलाई भनेको मैले यो कुरा होइन। तिमीहरूले आफ्नो आफ्नो परिवारलाई के गरेर राखेका छौ, आफ्नो श्रीमान श्रीमतीलाई के गरेर राखेका छौ त्यो हेर पहिला सुरुमा, पहिला आफ्नो घरबाट बनाऊ, आफ्नो घर बनाऊ, अनि त्यहाँपछि बल्ल बाहिर कुरामा बोल। झ्याग्नेहरू अलिकति हुन्छ नि यार, सबै वकिल सबै अब त न्यायाधीश होइन। आमामामा।